हेर्दाखेरि केही कुरा अलिकति क्लियर नभए जस्तो लागेर मैले भन्न खोजेँ। नेपालको इतिहासमा चाहिँ 2003 साल 1954 मा चाहिँ 1946मा चाहिँ दुईवटा गाडी दर्ता भएको देखिन्छ। त्यसपछि 1950s भनेको 2007 सालमा चाहिँ त्यतिखेरको रामदल भन्ने सेनाको रामदलले चाहिँ ट्राफिक व्यवस्थापन गरेको देखिन्छ। त्यसपछि आएर चाहिँ त्यसको 2 वर्ष पछाडि 1952 भनेको 2009 सालमा चाहिँ ट्राफिक त्यो अहिलेको हाम्रो काठमाडौँको बगीखाना स्थापना भइसकेको छ। त्यतिखेर चाहिँ नेपाल प्रहरी ऐनै आएको छैन भन्न खोजेको, ट्राफिक चाहिँ नि त्यति पुरानो हो भन्न खोजेको मात्रै हो मैले। अब रह्यो यो ट्राफिक सप्ताह के हो भन्दाखेरि ट्राफिक सप्ताह चाहिँ 2029 साल 1972बाट चाहिँ यो सुरु गरिएको हो। यो सुरु गरेको किनभने काठमाडौँमा मात्रै त्यो ट्राफिकको टोपी कस्तो हुन्छ, ट्राफिक कस्तो हुन्छ भन्ने थाहा नै थिएन। त्यस कारण ट्राफिकलाई बाहिर निकाल्नलाई, जनचेतना गराउनलाई सुरु भएको विषय हो यो। अब अहिले आएर अहिले पनि हामी कतिपय विषयहरूमा अहिले पनि हामी कति कन्फ्युजनै छौँ। अस्ति 1982मा चाहिँ अहिले अस्ति भर्खर 82-81 सालमा चाहिँ यो एकदम स्पेसल क्याम्पेन गरेर काठमाडौँमा भएको छ। भन्न खोजेको के भने यसमा हामीले दुई तिनवटा कुराहरू गर्छौँ। ट्राफिक सप्ताहको जे जे भने पनि गरेर ठोकिने भनेको सडक दुर्घटनै हो। तपाईँलाई हामीले जस्तो उदाहरणको लागि यसमा अवेरनेस हामीले दिन्छौँ, त्यो तपाईँलाई काम लाग्छ त्यो अवेरनेस भन्ने कुरा पनि ख्याल गर्नु पर्यो। जस्तै उदाहरणको लागि गिटी उछिटिएर चाहिँ नि गाडीमा चाहिँ उ गर्न सक्छ भन्ने एउटा सङ्केत छ, गिटी उछिटिने ठाउँ भन्ने सङ्केत छ। त्यो तपाईँले थाहा पाउनुभयो भने गिटी उछिटिएर मेरो पनि ज्यान जान्छ, ए सतर्क हुनुपर्ने रहेछ भने ज्यान थाहा हुन्छ नि त। अब चिया खाने ठाउँको सङ्केत छ, त्यो चिया खाने विदेशमा पनि हुन्छ नि यो सङ्केत त। त्यस कारणले कतिपय चिजहरू अवेरनेसमा पनि जानु पर्यो। तर अवेरनेस हुँदैमा, ज्ञान हुँदैमा त्यो चाहिँ त्यो इन्टरनलाइज भएन भने हुँदैन। थाहा छ सबै यो विद्यार्थी भाइ बहिनीहरूलाई मैले अस्ति नै फोकस गरेको थिएँ, आज पनि फोकस गर्छु। काम तपाईँहरूकै हो, तपाईँहरूले नै भन्ने हो। तपाईँ सबैलाई थाहा छ, तपाईँहरू बिहान उठ्नुपर्छ भन्ने थाहा छ, पढ्नुपर्छ भन्ने थाहा छ, मिहिनेत गऱ्यो भने चाहिँ नि ठुलो मान्छे बनिन्छ भन्ने थाहा छ। तर हामीले कतिजना गरिरहेको छौँ, एउटै क्लास हो, एउटै पढाउँछ, तर एउटा मान्छे फर्स्ट हुन्छ र फेल हुन्छ। त्यही टिचर त्यही हो, क्लास त्यही हो। त्यस्तै यहाँ पनि के भन्नु खोज्यो भने मैले हामीले के चाहिँ बुझ्नु पऱ्यो भने मेरो घर अगाडि राखेको गाडी, अहिले एकजना पूर्ववक्ता साथीले भन्नुभएको थियो मेरो घर अगाडि, अब पार्किङको कुरा गर्नुभयो, मेरो घर अगाडि राखेको पार्किङमा कुनै मोटरसाइकल ठोकेर मान्छे मऱ्यो भने के हुन्छ भन्ने जानकारी हुनु पऱ्यो नि त। त्यो भयो भने त्यो गाडीवालालाई मुद्दा चल्छ, लगेर थुनेर मुद्दा चलाउनु पर्छ। मैले चलाएको छु कति ठाउँमा, बिचरा के गल्ती छ? मेरो घर अगाडि गाडी राख्नु पाइँदैन नि त। घर अगाडि भनेको त्यो सार्वजनिक हो, त्यो पब्लिक समस्या नआएसम्म के हुन्न, त्यो कुराको जानकारी हुनु पऱ्यो। त्यो कुराको जानकारीको कमीको लागि गरे मैले भनेको यो अहिलेको यो जुन हामीले सही गरेका छौँ, यो हाम्रो लागि बहुत महत्त्वपूर्ण दस्तावेज हो। हामीले सही त गऱ्यौँ, तर ट्राफिक पालना नगर्दैमा मैले पहिला नै भनेको थिएँ, गर्व नगरौँ कसैले, ट्राफिक त्यो चाहिँ पालना गरौँ। र चाहिँ अबबाट मैले भनेको नियमले नमिल्ने भनेको यो अहिले उहाँले भने चाहिँ महानगरपालिकाले पालिकाले नियम बनाउने होइन, यो नियमै छ कि यो त ट्राफिक नियम त त्यो यातायात व्यवस्थाको होला, ट्राफिक कहाँनिर पार्किङ गर्न पाउने नपाउने छ नि त, त्यो त कानुन हो, त्यसलाई त हामीले जसरी पनि पालना गराउँछौँ। अब सजिलो तालले गर्ने कि गाह्रो तालले गर्ने भन्ने मात्र कुरा हो। म त अलिक घर्षण भएर हुने कि काम त गराउँछ ट्राफिकले, त्यतिकै त बस्दैन। त्यस कारणले यहाँहरूले मैले एउटा कुरा निवेदन गर्न चाहन्छु, विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। आज हामीले सही पनि गरेका छौँ, त्यहाँ प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। ट्राफिक रुल भायोलेट गरेको कुरामा सिफारिस नगर्नु होला कृपया, म मान्दिनँ, हुँदैन, म पनि गर्दैन, ट्राफिकले गर्यो भने भन्नुहोस्। सबै आफ्नो आफ्नो ठाउँमा बसेपछि बल्ल चाहिँ नि त्यो के अरे ट्राफिक रुलको ज्यान गयो भने सबैभन्दा ठुलो। मैले आज मात्रै त्यो टिपरको के भयो भनेर हेरेको थिएँ, टिपरले 10 जना मारेछ यो 7-8 दिनमा। टिपर अब किन मारिरहेको छ टिपरले मान्छे? टिपर चाहिँ 7 बजे अहिले त्यो देखिने त बढी स्पिडले मारेर देखिएको छ। अब काठमाडौँमा त्यही भयो, 7 बजे मात्रै 7-8 बजे मान्छे मरेर 7-8 बजे चढ्न नदिने, किन सबैभन्दा महत्त्वपूर्ण भनेको मान्छेको ज्यान हुन्छ। त्यस कारणले हामी के बुझौँ भने मैले अरू के भन्न चाहन्न, यो विद्यार्थी भाइ बहिनीहरूले घरमा आफ्ना आमा बुवा दाजुभाइहरूलाई भन्नु पर्यो हेलमेट लाउनुहोस्, तपाईँको ज्यान गयो भने तपाईँको पछाडिको आमा बुवाले त के हुन्छ, हामीलाई के हुन्छ, श्रीमती छ भने श्रीमती के हुन्छ, बच्चा छ भने बच्चा के हुन्छ। ज्यान तपाईँको, ट्राफिकले गाली गरेको तपाईँको लागि दाइ भाइ भन्नु पर्यो, के के भन्ने हो एउटा कुरा। अर्को कुरा चाहिँ के भने हामीले कहाँ पार्किङ गर्नु हुने कहाँ नहुने भन्ने कुरा तपाईँहरू आफै बुझ्दियो भने त हेर्नुहोस् त त्यो ट्राफिकलाई के रहर छ र तपाईँहरूसित जुझ्न जान गर्न जबरजस्ती। मैले आएर त अहिले त्यो झगडा गरेर त्यो जाकी जा भनेको छु, मलाई पनि खासै त्यसमा केही पनि होइन। त्यस कारणले अब ट्राफिक रुललाई 7 दिन सक्यो, अब हामी कार्यान्वयनको क्रममा जान्छौँ। अर्को कुरा भन्छु, अब फेरि हामी 18 गतेबाट यो आठवटै जिल्लामा चाहिँ भव्यताका साथ फेरि अर्को।
ट्राफिक सप्ताह हुँदैछ। यहाँ त म अहिले मेयर साहबलाई, खास गरिकन सिमराका मेयर साहबलाई, यहाँको दुईटै मेयर साहबहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले त आफैले इनिसिएट लिएर आफ्नै इनिसिएसनमा यो काम गर्नुभयो। अहिले कति जिल्लामा गाह्रो भइरहेछ, आन्तरिक मामिलामा 5-5 लाख रुपियाँको दरले 40 लाख रुपियाँ पैसा रहेछ, तिनीहरूलाई समस्या भइरहेछ। मतलब त्यो प्रोसेस भएन भने मैले हाम्रो आन्तरिक स्रोतबाट गर्नु भनिरहेको छु। फेरि अब मैले भनेको यो कारण के भने हामीले जनचेतना फैलाउन हो, यसलाई अन्यथा कसैले लिनु हुँदैन। कानुनले जे गर भनेको छ गर्ने, नगर भने नगर्ने। अहिले के हुन्न, भोलि घटना घटेपछि मैले भने मेरो घर अगाडि राखेको गाडीमा मोटरसाइकल आएर ठोकेर मऱ्यो भने मलाई मुद्दा चल्छ भन्ने कुराको हेक्का रहनुपर्छ। यति भन्दै सबैले ट्राफिक रुलको पालना गरौँ, हामी पनि गरौँ। कुनै ट्राफिकले चाहिँ कुनै पुलिसले हेलमेट नलागेर चलायो भने त्यसलाई पनि कारवाही हुन्छ, त्यसलाई पनि कारवाही गर्ने हो। तर के भने अब कहिले कहिले ट्राफिकमा जाँदाखेरि अब हतार हतारमा काम गर्न जाँदाखेरि जस्टिफाई गर्नु भने अब घर जान लाग्छ, त्यो गर्न पाएन, कसैले पनि पाएन, कोही भन्दा कानुनभन्दा माथि कोही छैन। कानुनलाई पालना गरौँ, ट्राफिक रुललाई मानौँ, हामी पनि मान्छौँ, दुर्घटना घटाउँ। कमसेकम चाहिँ रुवाबासी हुँदैन। एउटा मान्छे बित्यो भने कति कति दुःख लाग्छ। मैले हरेक दिन चाहिँ नि बिहान यतिजना मऱ्यो भनेर भन्दाखेरि साह्रै बिहानैबाट दिनै खराब हुन्छ। यस्तो दिन आओस्, आज त एकजना नि केही पनि भएन, दुर्घटनामा बितेन भन्ने दिन आओस्, सबैजना सजग रहौँ, सबैजनाले कानुनको परिपालना गरौँ भन्दै मेरा मन्तव्यहरू यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।